नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष व्यक्तित्वसँग विशेष विषयवस्तुमाथिको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले देशमा कोरोनाको एउटा पनि केस भेटिएको छैन, तर सरकारको तयारीले नै एक प्रकारको हामी कोरोनासँग लड्न तयार हुँदैछौँ भन्ने भन्दा पनि कोरोनाको घेराभित्र परिसकेका छौँ जस्तो एक किसिमको नागरिकमा आतङ्क सिर्जना भएको छ। यसको असर राजनीति क्षेत्रमा परेको छ, आर्थिक क्षेत्रमा परेको छ। अस्पतालमा बिरामीहरूलाई सामान्य अवस्थामा अस्पताल नआउनु भनेर आह्वान गरिएको छ। त्यसैले बिरामीहरू अब सामान्य अवस्था कुन हो भनेर आफूले छुट्याउन सक्ने कि नसक्ने भन्ने एक प्रकारको कोरोनाको आतङ्क चाहिँ देशमा छ। लकडाउनका हल्लाहरू पनि चलिरहेका छन्, सीमानाका सिल गर्ने हल्लाहरू पनि चलिरहेका छन्। यी सबैले नागरिकमा एक प्रकारको त्रास सिर्जना गरिरहेको छ। केही समय अगाडिदेखि नै घरमा चाहिने सामग्रीहरू जोरदाम गरेर बजारमा कृत्रिम अभाव देखिएको एउटा समस्या थियो। सँगसँगै अब समग्र क्षेत्र समस्याग्रस्त भएको छ। यसको व्यवस्थापन कसरी गर्ने, यसका राजनीतिक प्रभाव, आर्थिक प्रभावहरू चाहिँ के हुन्छन्, आज हामी यसमा केन्द्रित भएर बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक पूर्णबहादुर कार्की यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्कीज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै,
सबभन्दा अहिले सामान्य रुगाखोकी पनि छ भने डराउनु पर्ने परिस्थिति छ।
एकदम सही कुरा।
आराम हुनुहुन्छ भनेपछि खुसीका साथ अघि बढ्न पाइयो।
हजुर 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 हजुर।
सुरुवात चाहिँ कोरोनाको एउटा पनि केस भेटिएको छैन एकातिर, अर्कातिर मास जम्मा हुने कुरालाई निषेध गर्ने, सीमामा अलिकति चेक जाँचलाई कडा बनाउने, त्यस्तै विमानस्थलमा विदेशी पर्यटकहरूलाई चाहिँ आउन प्रतिबन्ध लगाउने, केही समय हामी स्वागत गर्दैनौँ है भनेर भन्ने सूचना जारी गर्ने, ती कुराहरूभन्दा पनि अलिकति अगाडि बढेर अहिले अदालत पनि बन्द गरिएको परिस्थिति छ। अब यसबाट सरकारले एकातिर एउटा पनि केस भेटिएको छैन नेपालमा अहिलेसम्म भनिरहेको छ, हामी आश्वस्त हुनुपर्ने अवस्था छ। अर्कातिर अदालत पनि बन्द गर्नुपर्ने परिस्थिति भइसकेपछि के साँच्चीकै त्यस्तै होला त क्वेसन गर्ने परिस्थिति बनाएको छ। वास्तवमा यसलाई तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ?
अब हेर्नुहोस्, यो जुन कोरोनाको के भनेदेखि जुन महामारी हो, यो महामारी जुन के भने चीनबाट के भने सुरुवात भयो र चीनमा जति बेला यसले ठुलो महामारीको रूप के भनेदेखि लियो, लिँदाखेरि त्यति नै बेला के भने नेपालले सतर्कता अपनाउनु पर्ने जरुरी थियो। किनभनेदेखि चीनबाट के भने नेपालमा के भनेदेखि यो टुरिस्ट पर्पजको लागि, अन्य विभिन्न पर्पजको लागि आउनेहरूको सङ्ख्या उल्लेखनीय सङ्ख्या के भने रहेको छ,
पर्यटक आउँछन् एक थरी, व्यापारी आउँछन् अर्को थरी, अनि यहाँ निर्माण कम्पनीहरू पनि चिनिया कम्पनीहरूले निर्माण गरेका थुप्रै आयोजनाहरू छन्, त्यहाँ कामदार आउँछन्, धेरै आउँछन्।
धेरै आउँछन्, धेरै पछि आउँछन्। र त्यति बेला के देखियो भने सरकारले त्यो प्रति कुनै संवेदनै भएन, कानमा के भनेदेखि तेल हालेर बसेको अथवा त्यति गम्भीर विषयलाई नदेखे जस्तै गरेर बसेको के अवस्था के थियो।
त्यति मात्रै हो र हामी कोरोना फ्री छौँ भनेर विश्वभर प्रचार गर्छौँ भन्ने सम्मका स्वास्थ्य मन्त्री, पर्यटन मन्त्रीका भनाइहरू सार्वजनिक भए,
अनि अर्को त्यति बेला के हो भने कति संवेदनहीनता अथवा त्यसको गम्भीरता नबुझेको रहेछ भन्ने कुरा के भने देखिन्छ भने जब के भने त्यो चीनमा त्यसले ठुलो भयावह रूप लिइसकेको थियो, त्यस्तै गरेर युरोपमा पनि त्यसले हिट गरिसकेको थियो, भारतमा पनि त्यसले के भने त्यसको असर पर्न थालेको थियो। त्यति बेला नेपालका मन्त्रीहरू त के भनिरहेको थिए भनेदेखि पर्यटन वर्ष मनाउने भनेर के हल्ला के गरिरहेका थिए भने त्यसले गरिरहेको अवस्था के थियो।
विदेशमै प्रचार गरिरहेको अवस्था थियो।
र यो पछि चाहिँ अहिले के हो भनेदेखि यो चाहिँ भइसकेपछि यसको हकमा कोरोना भाइरस नेपालमा फैलिएको छ कि छैन भन्ने विषयमा चेक जाँच गर्नेदेखि लिएर त्यसको पूर्वाधार कुनै तयारी भएको थिएन, अहिले पनि छैन। अहिले पनि तपाईँ भन्नुहुन्छ के भनेदेखि भारतबाट के भनेदेखि हवाईजहाजबाट आउने आइरहेका स्थिति छ, त्यस्तै गरेर के भनेदेखि यो खुला सिमाना छ भारतबाट, त्यहाँबाट मान्छे आइरहेको छ, त्यो जाँच गर्ने विश्वसनीय कुनै त्यस्तो किसिमको संयन्त्र छैन। एउटा के भने त्यो टेम्परेचर जान्ने एउटा जुन गन छ, त्यो गन एउटा प्रयोग गरे भएको छ,
इन्फ्रारेड थर्मोमिटर,
थर्मोमिटर प्रयोग भएको छ, त्यसदेखि बाहेकको अन्य के भनेदेखि जाँच गर्ने कुनै किसिमको भएको छ। कमसेकम त्यो जाँच गर्ने मान्छेलाई पनि त त्यहाँ बस्ने जो चेक गर्छ उसलाई के हो त भने त्यो के भनेदेखि त्यो कोरोना भाइरस के भएको रहेछ, त्यसबाट बच्नको लागि त्यस्ता किसिमका जकेटहरू लगाउने, त्यसपछि सुरक्षित हुने, मास्क लगाउने हुन्छ नि, त्यो केही देख्नुभएको छ? केही पनि छैन। धन्न के हो त अहिले तपाईँ अस्पतालमा हेर्नुहुन्छ कि त्यसपछि के भनेदेखि यो विभिन्न नाकाहरूमा चेक जाँच गर्ने भन्नुहुन्छ, अनि त्यसपछि यो एयरपोर्टमा भन्नुहुन्छ कि त्यो त्यसै के भने एउटा डरमर्दो स्थितिबाट के अरे अहिले गुज्रिरहेको के भने स्थिति छ।
हो, तपाईँ ठ्याक्कै तपाईँले भनेकै जस्तो आजदेखि नेपालगञ्जको सीमा नाका जमुना रुपेडिया नाकामा सवारी साधन आवत जावत बन्द गरिएको छ अत्यावश्यकीय बाहेक, र त्यहाँ चाहिँ 3 किलोमिटर वरपरदेखि नै पारी पनि 3 किलोमिटर वारी पनि 3 किलोमिटर टाढाबाटै पैदल यात्रीलाई हिँड्ने र चेक जाँच गरेर मात्रै पार हुन दिने अभ्यास त थालिएको छ। तर बिचरा स्वास्थ्य कर्मीहरूको गुनासो चाहिँ के छ भनेदेखि हामीलाई उचित प्रकारको प्रोटेक्टिभ मास्क पनि भएन, हातमा लगाउने ग्लोभ्स पनि छैन, अनि इन्फ्रारेड थर्मोमिटर पनि छैन, के गरी चेक जाँच गर्ने होला भनेर उनीहरू आफै डराइराखेको अवस्था छ।
एकदम तपाईँलाई के अरे यो के अरे सही कुरा हो। कसैलाई के भने स्वास्थ्य कर्मीहरू हुन्, त्यसपछि के अरे चेक जाँचमा बसेका सुरक्षाकर्मीहरू, उनीहरूको नि त जीवन हो, उनीहरूको नि त परिवार छ, उनीहरूले त के हो भनेदेखि राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने, आफू सुरक्षित भएर गर्ने हो नि त। त्यो गर्नको लागि के भनेदेखि सरकारले व्यवस्थापन गर्नुपर्छै पर्दैन। अब के हो भने अहिले के देखियो भनेदेखि सरकार पहिलो कुरो त यो सम्बन्धी जिम्मेवार पनि छैन, संवेदनशील पनि छैन, अनि त्यसपछि के भने यसको व्यवस्थापन गर्नको जस्तो नेपालमा यसको व्यवस्थापन जुन गर्ने कुरा स्रोत साधन छैन अरे। जस्तो के भने त्योभन्दा अगाडि नै हामी बाहिर पनि त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त हामीले त्यो अनुरोध गर्न सक्थ्यौँ होला, छिमेकी मुलुकलाई गर्न सक्थ्यौँ होला। यहाँ त कति बेला भने चिनले के गर्यो भने नेपालमा के भनेदेखि कोरोना भाइरसको महामारी फैलिन सक्छ, सङ्कट आउन सक्छ, उसैले प्रस्ताव गर्यो कि हामीले के सहयोग गर्नु पर्यो भनेर। बल्ल अहिले के भनेदेखि हामीले आफ्नो सहयोग माग्नु पर्नेमा छिमेकी मुलुकले सहयोग मागेकोमा त्यो सहयोग पनि लिन नसकेर आज भिडियो कन्फरेन्समा पो के गर्दैछौ अरे भन्ने भयो। आज के भने देख्नुहोस् चिनले के गर्यो त, त्यो सबभन्दा यो महामारीबाट पीडित भनेको त चिन हो नि त। चिनले आज आफू त्यसबाट के अरे मुक्ति पाइसके, त्यसको एउटा अनुभव पनि छ, पाइसकेपछि आज इटलीमा उसले के भनेदेखि तिनवटा के भनेदेखि जेटहरू के भनेदेखि नै के भनेदेखि लिएर गएर उसले स्वास्थ्य कर्मी सहित र के भने औषधि सहितमा उपचार गरिरहेको स्थिति के नै छ। भएको हुनाले अब मलाई के लाग्यो भनेदेखि अहिले गभर्मेन्टको जुन के तयारी छ बाहिर देखाउने हौवाको किसिममा छ, यसको जसरी के तयारी हुनुपर्ने हो त्यो तयारी भएको देखिँदैन। अब मलाई त के लाग्न थाल्यो अहिले यो स्थितिमा आएपछि जीवनको मेरो यो कालखण्डमा कि नेपालको जस्तो कि अहिले चाहिँ भारतमै हेर्नुहोस्, अन्य मुलुकहरूमा त्यहाँको सरकार कति के सेन्सिटिभ छ, जनताप्रति कति उत्तरदायी छ देखिन्छ नि त। तर यहाँ चाहिँ के भने कस्तो लाग्न थाल्यो मलाई जीवनको यो कालखण्डमा आएर भने वास्तवमा नेपालको राज्य सत्ता यो सरकारमा जाने अथवा प्रमुख विपक्षमा बस्ने भनेको चाहिँ कुरा के रहेछ भने जनताबाट रगत पसिना सङ्कलन गरेर सङ्कलित भएको जो राजस्व छ त्यो लुट्न जाने, भ्रष्टाचार गर्न जाने, निस्वार्थ पुरा गर्न जाने प्रवृत्ति पो रहेछ। यो देश त के भने आफै चलेको रहेछ। पहिला भन्थे नि, पहिला राजाहरूले के भनेदेखि भाषण जम्मै सकिसकेपछि अन्तिममा के भने पशुपतिले हाम्रो रक्षा गरून् भनेको त
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ, जय नेपाल, होइन?
कल्याण गरून् भनेको त यो देश चलाइदिएको त पशुपतिले रहेछ, यो देशको रक्षा गरेको त पशुपतिले रहेछ। चाहे के भनेदेखि के भने सरकारमा भएका हुन्, चाहे विपक्षी पार्टीमा भएका हुन्, उनीहरूको त के भनेदेखि उनीहरूले त केही पनि के काम गर्दा रहन्छ, देशप्रति कुनै उनीहरूको कुनै जिम्मेवारी रहन्छ, संवेदना रहन्छ भन्ने किसिमको अहिले मलाई त तितो के अनुभव के भएको छ। अब मलाई लाग्छ
अहिले त सरकारले विगतको कुरालाई छोडिदिउँ, सरकार अहिले असाध्यै सचेत बनेको छ। त्यत्रो एसई परीक्षा चाहिँ अघिल्लै दिन बेलुका मात्रै भए पनि स्थगित गर्यो, त्यसपछि त्रिभुवन विश्वविद्यालय सहितका अन्य विश्वविद्यालयका परीक्षाहरू स्थगित गरेका छ, क्याम्पस विश्वविद्यालय बन्द अवस्थामा छन्, अब अदालत बन्द भयो। सरकार संवेदनशील त भएको देखिन्छ नि।
होइन, यो संवेदनशील होइन, यो चाहिँ भएको कुरा के हो भने जब अन्तर्राष्ट्रिय क्षेत्रबाट अरूले गरेको देखेर अब लाज हुने अवस्था भयो नि, अरू छिमेकी मुलुकले गरेको तयारी, अन्य अन्य देशहरूमा भइरहेको तयारी के देख्दाखेरि अनि आफ्नो त केही पनि छैन, लाज के भनेदेखि हुने अवस्था के भनेदेखि जुन भइसकेपछि अब अहिले के भने यो के भनेदेखि केही के भने गरे जस्तो देखाएको छ, तर गरेको जस्तो प्रभावकारी हुनु पर्यो नि त। गरे जस्तो देखाएर मात्रै त भएन नि, झाडा टार्ने कुरा त भएन नि। त्यो स्वास्थ्यकर्मीले के को जीवनको सुरक्षा हुनु पर्यो, जसले के भने जाँच गर्छ, सुरक्षा कर्मीको जीवनको सुरक्षा के भनेदेखि हुनु पर्यो। त्यसपछि के हो त भने ती बिरामी यदि के भनेदेखि त्यस्तो किसिमको कोरोना भाइरसको के भनेदेखि प्रकोप बढ्यो, फैल्यो भने त्यसको लागि कसरी के भने त्यसको नागरिकहरूलाई संरक्षण गर्ने, नागरिकहरूलाई कसरी बचाउने भन्ने किसिमको के भनेदेखि जो तयारी गर्ने हुनुपर्ने हो, त्यो के हो भने एउटा त बाहिरको कारणले अब नगरी भएन लाजा मर्दो हुने भयो भनेर, अर्को अहिले जनतामा पनि एउटा के दबाब के सिर्जना हुन थाल्यो भने अब खै गभर्मेन्टले के गर्दैछ त भन्ने किसिमको एउटा के भनेदेखि धेरै के भने आवाज के भने उठेको थालेको हुनाले अहिले सरकारले के भने अहिले केही गरे जस्तो एउटा जमर्को के भने गरेको छ।
होइन, अब यहाँनिर चाहिँ सरकारले केही गर्दैछ सकारात्मक कुरा छ, तर अदालत समेत बन्द भयो, त्यहाँ चाहिँ बन्दी प्रत्यक्षीकरण सहितका केही विशेष मुद्दाहरू जो बन्द अवस्थामा बिदाको समयमा पनि हुन्छन्, खुल्छन्, कहिल्यै बन्द हुँदैनन्, ती सेवा बाहेकका सेवाहरू बन्द गरिएका छन् 15-15 दिनसम्मका लागि। अनि अन्य पनि अब सरकारी संयन्त्र, सरकारी कार्यालयहरू पनि त्यसै गरी भाग्ने परिस्थिति बन्यो भने नागरिकको रक्षा चाहिँ जे जे गर्छु अब सरकारले गर्न सक्दैन, आफै गर्नु भनेर स्वास्थ्य मन्त्रीको केही समय अगाडि अभिव्यक्ति आएको थियो। ठ्याक्कै त्यस्तै गरी अब आफू सुरक्षित हुनको लागि आफू बन्द कोठाभित्र बस्ने मात्रै हो अथवा के गर्ने भन्ने सन्दर्भमा चाहिँ नागरिक अलिकति आत्तिएको अवस्था छ। यहाँ सरकारले बुद्धि पुर्याउनु पर्ने ठाउँ कता हो?
एकदम। अब पहिलो कुरो त यस्तो के अरे महामारीको जो स्थिति आउँछ त्यसमा के भनेदेखि एउटा आम नागरिकमा भय र त्रासको मनोविज्ञान सिर्जना हुन्छ र सरकारले एउटा विश्वास के दिलाउन सक्नुपर्छ भने
होइन, आएपछि सिर्जना हुन्छ होइन कि अहिले त पहिला सिर्जना भयो।
आइसक्यो अहिले। त्यसकारण अब यसमा चाहिँ के भने गभर्मेन्टले एउटा के भने जनता, आम जनतालाई आश्वस्त गर्ने कुरा के हो भने हामी यसको के भनेदेखि सुरक्षा, यसको के भनेदेखि हामी के भनेदेखि प्रबन्ध हामीसँग छ र हामी के भने यस्तो बिरामी यो के अरे प्रकोपलाई रोक्न सक्छौँ भन्ने सन्देश के दिनु। तर जनतामा अहिले पटक्कै के भनेदेखि त्यो विश्वास छैन। अहिले तपाईँले जुन जुन भन्नु यति बेला जुन नेपालको स्रोत साधन विभिन्न कारणले के भनेदेखि हामी अहिले के भने महामारी फैलियो भने त्यसको के भनेदेखि विरुद्ध लड्ने के भने तागत हामीसँग छैन, यो कुरालाई मान्नुपर्छ। र यो अवस्थामा त के भने अदालत मात्रै होइन, यति बेला एउटा के भनेदेखि बस्ने एउटा उपाय भनेको के अरे सतर्कता हो। हामीसँग औषधि उपचार स्रोत साधनभन्दा पनि सावधानी अपनाएर हामीले बस्ने के भनेदेखि उपाय हो। यो बेला त सबै कार्यालयहरू भनेदेखि बन्द गर्ने, अनि त्यसपछि आम नागरिकले जस्तो मोदीले भने नि आफै के भने तपाईँ कर्फ्यू लाउनुहोस् भने नि इन्डियामा, भने मतलब के भने तपाईँ आफै के भने स्वेच्छापूर्वक तपाईँ के भनेदेखि घरभित्र बस्नुहोस्, बाहिर ननिस्कनु भनेर आउनु गरी भनेर के अरे भारतमा भन्यो। त्यस्तै गरेर त यो सबै के भने बन्द गर्यो। त्यसमा पनि के हो त अहिले गभर्मेन्टको के भने त्यो ध्यान पुग्न के भने सकिरहेको स्थिति के भनेदेखि देखिँदैन। अब अहिले चाहिँ अब एउटा आशाको चाहिँ एउटा त्यान्द्रो के पलाएको छ भने गभर्मेन्ट अहिले के भने यो त प्रकोप फैलिएको छैन, को रूपमा आएको छैन, अथवा केही सानोतिनो घटनाहरू के भने भएका छन् भने पनि ती छोपिएका रूपमा रहेका छन्। भयावह स्थिति के भनेदेखि रह्यो भने त नेपालले त्यसको त सामनै गर्न सक्ने स्थिति छैन। अब यति एउटा के भने आशाको एउटा त्यान्द्रो त के भने अहिले के भनेदेखि जो चिनले यो विषयमा ठुलो के भने अनुभव पनि गरेको छ, उनीहरूसँग स्रोत साधन पनि छ, सङ्कटमा चिनले नेपाललाई सधैँभरि के भने सहयोग पनि गरेको छ। अब चिनले के भने सहयोग गरिदियो भने चाहिँ यो महामारी फैलिनेको स्थितिमा पनि हामी के भने बच्न सक्छौँ कि नेपालीहरू भन्ने एउटा त्यहाँसम्म एउटा आशा छ।
अब यो सँगसँगै जोडिएको कुरा चाहिँ केही दिन अगाडि 5 गतेको घटना हो। गएको 5 गते 2 दिन अगाडि 4 बजे झन्डै 5 बजे एउटा निर्णय भएको छ। सरकारको उच्चस्तरीय कोरोनाको उच्चस्तरीय अनुगमन तथा व्यवस्थापन समिति रक्षा उपप्रधान समेत रहेका रक्षा मन्त्रीको नेतृत्वमा त्यो समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय के गर्यो भने एसई परीक्षा हेल्थ डेस्क राख्ने, स्वास्थ्य परीक्षण गर्ने र स्वस्थहरूलाई परीक्षा दिन लाउने र अस्वस्थ छन् भने उनीहरूलाई उपचारका लागि पठाउने, तर परीक्षा सञ्चालन गर्ने निर्णय गर्यो। त्यसको 2 घन्टा पनि बित्न नपाउँदै नेकपा सचिवालयमा गइसकेपछि त्यो निर्णय उल्ट्यो। उनै उपप्रधान तथा रक्षा मन्त्रीले भन्नुभयो कि अब एसई पनि बन्द गर्ने, विश्वविद्यालयका परीक्षा मात्रै होइन विश्वविद्यालय पनि बन्द गर्ने र सबै सतर्क हुने, 25 जनाभन्दा बढी भेला नहुने सहितका निर्णय उहाँले नै सुनाउनु भयो। यो दुईटा अघिल्लो निर्णय 2 घन्टा अगाडिको र 2 घन्टाको पछाडिकोलाई यसलाई कसरी तुलना गरेर हेर्ने?
यो चाहिँ के भने अर्को पड्को तेलको धुप भन्छन् नि, त्यो विषयमा के भने त्यसको वास्तविकता के हो, कुन कसरी सङ्कट आउँदैछ, त्यो सङ्कटको तत्कालीन सामना कसरी गर्ने, दीर्घकालीन समाधान कसरी गर्ने, सामना कसरी गर्ने भन्ने दूरदृष्टिभन्दा पनि तत्काल यसो यसो गर्दै हुन्छ नि भन्ने किसिमको अल्पज्ञानको आधारमा निर्णय हो गरिदिने। जस्तो के भने पहिला के हो भने अब काहीँ के भने परीक्षामा त्यत्रो विद्यार्थीहरू हुन्छन्, स्वस्थ र अस्वस्थ जाँचेर के भनेदेखि परीक्षा दिन लगाउने भन्दाखेरि त्यो त के भनेदेखि ठुलो एउटा सङ्कटमा फसाउनु पर्ने अवस्था थियो, होइन? फस्थ्यो नि त त्यसपछि। अब तपाईँले अघि नै भन्नु त्यो हामीसँग स्रोत भनेको त्यही एउटा के भनेदेखि त्यो ज्वरो आएको नाप्ने के गन भन्छ,
इन्फ्रारेड थर्मोमिटर,
थर्मोमिटरदेखि त अरू केही पनि छैन। अब कहियो यो
त्यो पनि कति छ हामीसँग भन्ने कुराको एकछिन तथ्याङ्क छैन।
बुझ्यो, फेरि त्यो पनि कस्तो भयो भने जस्तो यो कोरोनाकै भाइरस जो लागेको छ, लागेको व्यक्तिलाई कहिलेकाहीँ के भन्छ टेम्परेचर नदेखिने पनि सक्छ,
14-15 दिन पछाडि देखिन सक्छ।
देखिन सक्छ, त्यो स्थिति छ नि त। भएको हुनाले त्यो त के भने एउटा विद्यार्थीलाई के भने त्यो हलभित्र त्यसले लगाएको छ भने त्यहाँ भए ती विद्यार्थीलाई जम्मैलाई के भनेदेखि सल्किन्थ्यो नि त, त्यो फैलिने अवस्था रहन्थ्यो,
भनेको त्यसो भएदेखि अघिल्लो निर्णय कच्चा थियो,
अगाडि एकदम कच्चा थियो। र अब दोस्रो निर्णय कसैले के भने बरु के भने बुद्धि दिएर यो गर्दा त के भने भएन भनेको हुनाले दोस्रो निर्णय चाहिँ अलिक परिपक्व भयो।
पक्का निर्णय आयो। अब विश्व अर्थतन्त्र नै कोरोनाका कारणले प्रभावित छ। एक किसिमले आर्थिक मन्दी विश्वमै आउने त होइन 1930को जस्तो भन्ने चिन्ता पनि मानिसहरूमा छ। सँगसँगै नेपालमा चाहिँ एक किसिमको राजनीति अघि बढिरहेको थियो। कोरोनाको यो हल्लाले नै, कोरोना आइसकेको छैन, हामी यति बेलासम्म चाहिँ भाग्यमानी देशका नागरिक हौँ, कोरोनाले ग्रस्त पारेको अप्रिय समाचार सुन्नु परेको छ। यस्तो अवस्थामा राजनीतिक प्रभाव चाहिँ यसले कस्तो छोडिरहेको छ जस्तो लाग्छ?
अब पहिलो कुरो त के भने अघि मैले भने यो कोरोनाको प्रकोपबाट के भनेदेखि अब एउटा बच्ने उपाय सम्बन्धमा चाहिँ म के भने आम नेपाली जनताहरूलाई के अनुरोध गर्छु भने आफ्नो सुरक्षा आफै गरौँ, सरकारको भर नपरौँ, यो पनि गुरु मन्त्र राखेर
भर पर्यो भनेदेखि
अब भर पऱ्यो भने जे पनि हुनसक्छ। त्यस कारण के भनेदेखि आफ्नो सुरक्षा आफै गरौँ, सरकारको मात्रै के भनेदेखि मुख नताकौँ, एउटा यो अनुरोध गर्छु।
ढुक्क हुन सक्ने परिस्थिति छैन। मुख नताक्नु,
अब के भनेदेखि यो अहिले त यो कोरोना अहिले के भने महाप्रकोपले त अहिले सबभन्दा त के भनेदेखि राजनीतिमा के असर गरेको छ। असर गरेको छ भने त्यो राजनीतिका खेलाडीहरूलाई असर गर्ने गरिरहेको स्थिति छ। हिजो के स्थिति थियो भने जति बेला नेकपाभित्रको अन्तरसङ्घर्ष, घात प्रतिघात, यो वामदेव गौतमलाई राष्ट्रिय सभा पठाउने कि अथवा के भनेदेखि युवराज खतिवडालाई पठाउने भन्ने विषयमा विवादमा उत्कर्षमा पुगेको बेलामा, करिब करिब विस्फोटक स्थिति हुने बेलामा त्यति बेला प्रधानमन्त्री ओलीले के भने आफ्नो किडनी के भनेदेखि प्रत्यारोपण ट्रान्सप्लान्ट गर्ने किसिमकोमा जानुभयो।
ट्रान्सप्लान्ट गर्नु, पुनः ट्रान्सप्लान्ट गर्नुभयो,
त्यो के हो भनेदेखि द्वन्द्व केही समय के उहाँ अस्पताल रहन्जेलसम्म के भनेदेखि थाती भयो।
थाती बस्यो।
तर त्यो थाती भए पनि भित्रभित्र भने त त्यो चलखेल त बेसरी भएको थियो। त्यसले के एउटा के भनेदेखि प्रधानमन्त्री ओलीलाई एउटा के भने अवसर दिएको थियो भने उहाँका के भनेदेखि गुटका मान्छेहरूलाई भने कि जुन प्रधानमन्त्री ओली यो एमसिसीको काण्डमा, सभामुखको काण्डमा, विभिन्न काण्डमा प्रधानमन्त्री ओली के भनेदेखि पार्टीभित्र कमिटीभित्र अलमत्ता पर्नु भएको थियो। अलमतमा के भने परेको स्थितिमा चाहिँ उहाँ चाहिँ के भने आफ्नो के भने बचाउ के भने गर्नको लागि अब आफूलाई अथवा बलियो बनाउने हो भने नेकपाभित्रका के भने विभिन्न गुटमध्ये एउटा गुट, त्यो पनि अलिकति प्रभावशाली गुट, माधव कुमार नेपाललाई आफ्नो पक्षमा नमिलाइकन आफ्नो सुरक्षा हुन सक्दैन भन्ने सोचेर त्यति बेला उहाँ अस्पतालमा बसेको बेलामा के भयो त भन्दाखेरि माधव कुमार नेपाललाई फकाउने प्रयास धेरै भयो। अब त्यो फकाउने स्थिति कहाँसम्म पुगेको छ अहिले त सार्वजनिक भएको छैन, किन बैठक बसेको त्यो देखिन्थ्यो होला। अब यसपछि के हो भने यो ठ्याक्कै के भने कोरोनाको के भनेदेखि आयो, आउँदाखेरि अहिले पनि के भनेदेखि यो बैठक त बस्नु पर्थ्यो होला। अनि यसले के भने एउटा के भनेदेखि एउटा द्वन्द्वलाई फेरि के भनेदेखि चर्काउने अवस्था थियो। तर यो अहिलेको कोरोनाको के भने महाप्रकोपले गर्दाखेरि फेरि पनि प्रधानमन्त्री ओली उहाँको गुटलाई एउटा मौका चाहिँ के अवसर प्रदान गरेको छ भने कि अब शक्ति सञ्चय गर्ने र त्यसपछि आफूलाई के भने पार्टीभित्र के भने बलियो बनाउने, आफूलाई के भनेदेखि फेरि के भनेदेखि हारिसकेको स्थितिमा फेरि पनि के भनेदेखि आफूलाई सक्ने कसरी के भनेदेखि टिकाउने भन्ने किसिमको चाहिँ कोरोनाले चाहिँ प्रधानमन्त्री ओली उहाँको गुटलाई चाहिँ मौका दिएको छ।
तपाईँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नजिकबाट चिन्नु भएको छ, हेर्नु भएको छ, मसिनो विश्लेषण पनि गर्नुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि नेकपाको केही समय अगाडिदेखिको अहिलेसम्मको हेर्ने हो भनेदेखि नेकपा सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भन्ने निर्णय गरिरहेछ। त्यसरी पठाउँदाखेरि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष राष्ट्रिय सभा सदस्यको मनोनित गर्ने कोटाको सदस्यको लागि वामदेवलाई नाम सिफारिस गर्नु पर्ने थियो, तर सिफारिस भएको छैन।
एउटा त्यो लामो समयदेखि बाँकी रहेको चिज। त्यसबाहेक उहाँले राष्ट्रिय सभाको सदस्यताबाट सदस्यताको अवधि सकिसकेका डाक्टर युवराज खतिवड़ालाई अर्थमन्त्रीमा फेरि निरन्तरता दिनुभएको छ। त्यो 6 महिनासम्म उहाँले त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। यो विवाद चाहिँ अब प्रधानमन्त्री ओलीको पक्षमा निर्णय गर्ने गरी अगाडि बढ्ने परिस्थिति बन्यो अथवा यो कोरोनाका कारण अथवा उहाँको किडनी ट्रान्सप्लान्टको कारणले गर्दाखेरि थाती बस्यो, भोलिका दिनमा पनि फेरि त्यही पुरानै परिस्थिति दोहोरिन सक्छ, के भन्न सकिन्छ?
होइन, यो त तपाईँलाई अहिले भन्नुहोस्, यो के भन्छ अहिले अस्पतालमा पनि प्रधानमन्त्री ओली बसेको कारणले अहिलेको अवस्थामा के भने कोरोनाको यो के भने प्रकोपको कारणले गर्दाखेरि त्यो प्रश्न अहिले तपाईँले भने जस्तै थातीमा रहेको छ। तर यसको अलिकति साम्य हुन साथै के हुन्छ भनेदेखि फेरि त्यो त के भनेदेखि त्यो समस्या त यथावत छ, यथावत छ, त्यो त के भनेदेखि फेरि बल्झेर आउँछ। यो अवस्थामा के हुन्छ भन्ने कुरा भन्नुहुन्छ भने अहिले चाहिँ अब प्रधानमन्त्री ओली चाहिँ माधव कुमार नेपाललाई के भनेदेखि आफ्नो पक्षमा के भने राखेर उहाँलाई के भनेदेखि पदको, पार्टी शक्तिको अथवा के अरे सरकारको विभिन्न किसिमका लोभ लालचमा के भने फसाएर आफ्नो साथमा लिएर के गर्ने त भन्दाखेरि पार्टीभित्र आफू के भनेदेखि बलियो बन्ने, बहुमतमा पुग्ने र त्यसपछि के गर्ने भनेदेखि आफूले भने अनुसारको वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने होइन, पठाउने के हो उसलाई भने युवराज खतिवड़ालाई के भने पठाउने भनेर एउटा के भनेदेखि त्यो हुनसक्छ। तर माधव कुमार नेपालले के भनेदेखि
अब तपाईँले यहाँनिर पटक पटक दोहोऱ्याइराख्नु भएको छ कि प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल गुटलाई मिलाएर जाने एउटा अप्सन छ उहाँसँग भनेर। उहाँ त लामो समय त प्रचण्डसँगको सहकार्यबाट बलियो हुनुभयो नि यतिन्जेल त, होइन? पार्टी एकतादेखि यो मितिसम्म त उहाँको विपक्षमा लाग्ने असन्तुष्ट हुने काम चाहिँ माधव कुमार नेपालबाट हुन्थ्यो। निर्णयमा सहकार्य त पुष्पकमल दाहाल प्रचण्डसँग भएको छ। अब अहिले तपाईँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ यो माधव कुमार नेपाल गुटलाई मिलाउने भन्ने चाहिँ, यसको पछाडिको कारण के हो?
अब यस्तो होस्, यो चाहिँ कस्तो छ भनेदेखि पहिला जुन दुईटा पार्टी के भने पूर्व माओवादी र पूर्व के भने जुन एमाले को जुन बिचमा एकता भइसकेपछि त्यो पार्टीमा दुईटा के भने अध्यक्षहरूको के भनेदेखि करिब करिब एकाधिकार चल्यो, उनीहरूले जे निर्णय गर्यो त्यही नै हुने स्थिति के भने थियो। तपाईँले भन्ने कुरा सही हो। तर अब अहिले आइसकेपछि के हो भने नेकपाभित्र राजनीति के भने ध्रुवीकरण भयो। कहाँबाट सुरुवात भयो भने एमसिसीको विषयलाई लिएर। एमसिसीको विषयलाई लिएर आम कार्यकर्ता के हो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसी भनेको के हो त भने नेपालको कम्युनिस्ट विरोधी अमेरिकन नेपाली कम्युनिस्ट आन्दोलनलाई जलैसँग उखेल्ने, नेपाललाई के भनेदेखि अमेरिकनहरूले पश्चिमाहरूले आफ्नो अखडा बनाएर भारत र के भने चिनको के भने चिनलाई प्रहार गर्ने, भारतलाई नियन्त्रण गर्ने भएको हुनाले के भने यो चाहिँ के भने स्वीकार्नु हुँदैन। प्रधानमन्त्री ओली उहाँको गुटले त्योलाई त्यो के भने एजेन्डालाई के भने बोकेर हिँड्ने, पार्टीभित्रका आम नेता तथा कार्यकर्ता त्यसको विपक्षमा खडा हुँदाखेरि के हो त भने एमसिसी पनि पास हुन नसक्ने अवस्था पुग्यो। त्यसपछि उहाँ त्यसमा पहिलो एउटा स्टेपमा हार्नुभयो, त्यसपछि सभामुख पनि उहाँले बनाउन सक्नु भएन। त्यसपछि के हो भनेदेखि राष्ट्रिय सभा कसलाई पठाउने बेलामा नि उहाँ के भने तिनपल्ट के भने प्रधानमन्त्री के भने पराजित हुनुभयो, अल्पमतमा के भने पर्नुभयो। परेको हुनाले अब चाहिँ यो स्थितिमा चाहिँ के भने माधव कुमार अब के भने ओलीसँग के भने अब दुईटादेखि अर्को विकल्प छैन। पहिलो कुरो भनेको त कि त के भने पार्टी निर्णय मान्नु पर्यो, आत्मसमर्पण गर्नु पर्यो एउटा। दोस्रो भनेको त कि त कि माधव कुमार नेपाललाई आफ्नो साथमा के भने लिएर पार्टीभित्र आफ्नो बलियो बन्नु पर्यो। तेस्रो विकल्प भनेको चाहिँ उहाँको लागि मैले दुईटा मात्रै भने, तेस्रो विकल्प भनेको चाहिँ पार्टी विभाजन गर्नु पर्यो। अहिले के देखिँदैछ भने
ए, केपी शर्मा ओलीले पार्टी विभाजन गर्नु पर्यो अब?
हो पर्दापछि अहिले के खेल भइरहेको छ भने जस्तो कि उहाँ अस्पतालमा रहँदा त्यसपछि अहिलेसम्मको स्थितिमा भित्र बाहिर देखिएको छैन, भित्र चलखेल के भइरहेको छ भने माधव कुमार नेपाललाई भरिसके आफ्नो साथमा लिने, त्यो लिन सकिएन भने अमेरिकनसँग त ठेक्कापट्टा लिएको छ कि एमसिसी पास गर्ने भनेर ठेक्कापट्टा लिएको त के भनेदेखि अब त्यही नेकपा एकीकृत नेकपा भित्रबाट त पास गराउन सक्ने अवस्था त छैन। अब नभएको हुनाले त्यसपछि प्रधानमन्त्री ओली उहाँको गुट त्यसले के लागेको छ त्यो यदि के अरे माधव कुमार नेपाललाई साथ लिन सकिएन भने के गर्ने भन्दा नेकपा के भने विभाजन गर्ने। विभाजन गरिसकेपछि के भनेदेखि नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा अनि त्यसपछि अहिले भर्खरै के भने राप्रपा एकता हो नि, एकता भएको यो तिनवटा शक्तिको बिचमा एउटा एकता गरेर ऐको के वैकल्पिक सरकार निर्माण गर्ने,
त्यो चाहिँ पार्टी एकता कि गठबन्धन?
होइन गठबन्धन बनाउने, पार्टी एकता त के उहाँले चाहिँ त्यहाँबाट अलग भइसकेपछि अलगै कम्युनिस्ट पार्टी के बनाउने, त्यसपछि त्यो गठबन्धनको आधारमा एमसिसी पनि पास गराउने।
त्यसो भएदेखि कोरोनाको यो प्रकोप नआएको भए एक किसिमले देशको यो सोच्ने शैली, वातावरण, माहौल नै अर्कातिर नढल्किएको भए यति बेलासम्म नेकपा फुटेको पनि हुन सक्थ्यो।
धेरै सम्भावना के थियो भने एकदम यति बेलासम्म त एउटा के भने निष्कर्षमा पुगिसक्थ्यो कि त के भने प्रधानमन्त्री ओलीले पार्टीको अगाडि आत्मसमर्पण गर्नु पर्थ्यो कि त उहाँले के गर्नु पर्थ्यो, पार्टी के भने विभाजन गर्नु। अब अहिले तपाईँ देख्नुहुन्छ कि भने माधव कुमार नेपाललाई उहाँ साथ लिएर
ए भनेको पुष्पकमल दाहालले अथवा माधव कुमार नेपालले अथवा त्यहाँको वामदेव गौतमले पार्टी फुटाउने होइन। अब
अब होइन अहिले त के भने प्रधानमन्त्री ओलीले हो
ए पार्टी फुटाएर उहाँले नै अर्को पार्टी बनाउने खरे
अलगै के भने त्यो एक्सर्साइज पर्दाभित्र तीव्र गतिमा भएको छ। उहाँले के भने यो
तयारी नै भएको छ।
सङ्कट आइसकेपछि शेरबहादुर देउपालाई भेट्ने, नेपाली काङ्ग्रेसका नेताहरूलाई भेट्ने, त्यसपछि राप्रपाका नेताहरूलाई भेट्ने, त्यसपछि मधेसवादी दलका के भनेदेखि नेताहरूलाई भेटेर आफ्नो के भने सहयोग र समर्थन जुटाउने, यो सबै खेलहरू के भनेदेखि प्रधानमन्त्री ओली अस्पतालै भएका बेला उहाँका के भनेदेखि गुटका मान्छेहरूले तीव्रतापूर्वक के भने गरेको स्थिति हो। र यो स्थिति बनाउनको लागि विदेशी शक्ति केन्द्रहरूले पनि धेरै मेहनत गरेको स्थिति हो। अब अहिले स्थिति के छ भने अब अहिले अब यसपछि के हुने त, हुन सक्छ त के माधव कुमार नेपालले साथ देला नि त प्रधानमन्त्री ओलीलाई भन्दाखेरि अहिले के छ भनेदेखि माधव कुमार नेपालले त अलि रियाल चुहाउन सुरुवात गरेको छ भन्छन्, अलिकति खुट्टा कमाउन सुरुवात गरेको छ भन्छन् र उनका वरिपरि भएका यतातिर के भनेदेखि माधव कुमार नेपालको घरमा के भनेदेखि बिहानदेखि बेलुकासम्म के भने बस्ने, अनि त्यहाँको के भनेदेखि सबै के भने खबरहरू के भनेदेखि बालुवाटारमा पुर्याएर अनि के भनेदेखि एमसिसीबाट लाभ लिने, अनि अहिले गोकुल बास्कोटाले गरेको भ्रष्टाचार काण्डबाट के लाभ लिने मान्छेहरू चाहिँ अहिले के भने माधव कुमार नेपाललाई होइन ओलीजीसँग मिल्नुपर्छ, हामी त हिजो एमालेका पूर्व के भनेदेखि जबजवाला बहुदलीय जनवादीवाला हो, मिल्नुपर्छ भनेर उनीहरूले भनिरहेको स्थिति पनि छ भन्ने सुनिँदैछ। तर के हो भने माधव कुमार नेपाललाई जुन साथ दिने अधिकांश नेतातिर कार्यकर्ताहरूको भनाइ चाहिँ के छ भन्ने कुरा मैले सुन्दैछु भने कि प्रधानमन्त्री ओली भनेको बैगुनी मान्छे हो। हिजो के भने पार्टीको अध्यक्ष हुनको लागि वामदेवलाई के भनेदेखिको साथ लिए, अहिले वामदेवलाई लात्ताले हाने के भने आफ्नो अवसर पुरा हुनु साथ। अब अहिले के भने माधव कुमार नेपालको साथ लिने भनेको यो सङ्कटको लागि मात्रै साथ लिने हो। प्रधानमन्त्री ओलीको र उनको गुटको चरित्र भनेको प्रवृत्ति भनेको कुरा के हो भने खोला तरो लाठी बिर्छो, खोला के भने तर्नको लागि सहयोग लिने अनि लाठी फ्याँकिदिने भएको हुनाले अहिले के भनेदेखि फेरि त्यसमा पनि एमसिसीको एउटा इस्यु छ र एउटा भ्रष्टाचारको इस्युमा के भने प्रधानमन्त्री ओली उहाँको गुट के भनेदेखि फसेको अवस्था, त्यो भएको हुनाले अब माधव कुमार नेपालले चाहिँ ओलीलाई के भनेदेखि समर्थन गर्नु हुँदैन, पार्टीलाई बचाउनुपर्छ। अब यहाँ हुने बित्तिकै त त्यसो भने माधव कुमार नेपाललाई के भने ओली के भने दुईजना मिलिदिने भयो भने त पूर्व माओवादी र एमाले बिचको एकताको अर्थ के रह्यो त?
अब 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 अब
रहेन नि त।
अब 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 हामी अन्त्यतिर छौँ। अन्त्यमा एक किसिमको एक डरलाग्दो सूचना तपाईँ बाहिर ल्याउँदै हुनुहुन्छ, डरलाग्दो विश्लेषण गर्दै हुनुहुन्छ कि एउटा सत्तारूढ शक्तिशाली पार्टी फुटको सङ्घारमा छ भनेर।
हजुर, एकदम त्यो त
अब निष्कर्षमा पुग्दाखेरि चाहिँ यो नेकपा जुट्ला वा फुट्ला? कोरोनाले त समय मात्रै तलमाथि पार्दिन सक्ला,
यसले त्यसलाई त्यो तयारीको लागि शक्ति सञ्चय गर्न र तयारी गर्नको लागि यसले समय दिन्छ, त्यति हो।
समय दिन्छ, तर जुट्ला कि फुट्ला त?
अब यसको चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि धेरै चाहिँ यो के भनेदेखि फुट्ने सम्भावना छ, फुट्ने सम्भावना छ।
फुट्ने सम्भावना ज्यादा छ। आशा गरौँ त्यस्तो परिस्थिति नआओस्, राजनीति फेरि फुट र जुटको आलोचना र तिरस्कारको बाटोमा नजाओस्, जुटोस्, व्यवस्थित होस्, देशका समस्याहरू सम्बोधन गर्ने होस्।
मलाई पनि के भनेदेखि
हामी त यही कामना गरौँ। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।